अब बालुवा मात्रै होइन, दोमट माटोमा पनि तरभुजा फल्छ। यो मेरो आफ्नो अनुभव हो। यहाँहरूलाई आज यो हाइटन जातको तरभुजाको बारेमा जानकारी दिन गइरहेको छु।
नमस्ते नमस्ते, म एक राजुली, कृषिकर्मी, कृषि प्राविधिक। म आज यहाँहरूलाई तरभुजा बालुवा मात्रै फल्छ भन्ने भ्रमबाट मुक्त रहन यहाँहरूलाई चाहिँ मेरो आफ्नै सफल तरभुजा खेती 4 वर्षदेखि यस्तो तरकारी लगाउने दोमट माटोमा तरभुजा लट्रमै फलाइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो हाइटन जातको तरभुजा अहिले यो तयार भइसकेको छ। करिब करिब तरभुजा लगाएको 85-90 दिनमा यहाँ चाहिँ तरभुजा अहिले खान लायक भएको छ। तरभुजा पाकी पनि सकेको छ। र
अचम्मै मिठो छ कि यो त, यो वर्षको त।
अब हामीले यो तरभुजा जुन बालुवामा मात्रै फल्छ भन्ने कुरो होइन, यहाँ चाहिँ हाम्रो अर्ग्यानोलेप्टिक टेस्ट अथवा खाएर विचार गर्दाखेरि यो कस्तो छ त। यो हाम्रो चाहिँ यहाँ अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ बालुवामा फलेको पनि खानु भएको छ, यो माटो पनि फलेको खानु भएको छ। कस्तो लाग्यो हजुरलाई
एकदम यो बालुवा भन्दा पनि त लगभग 10 गुणै फरक छ।
है?
बालुवाको चाहिँ मैले धेरै खाइन्छ, प्रायः हाम्रो यहाँ साइकलमा ल्याएर क्यारी गरेर ल्याएको हुन्छ नि, त्यो खाँदाको र यो चाहिँ यो बारीबाट चाहिँ आफूले चाहिँ माटोमा चाहिँ जुन माटोमाथि फलेको हुन्छ नि त्यो खाँदामा चाहिँ एकदमै अन्तर।
हजुर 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 हजुर।
जसले गर्दाखेरि चाहिँ एउटा विश्वास के दिलायो भने चाहिँ यो चिज उभयचरै रहेछ, भ्याउदा जस्तो पानीमा पनि जमिनमा पनि भने जस्तो यो त माटोमा पनि बालुवामा पनि मलाई त बडा आइडिया लाग्यो यो चिज चाहिँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ मैले जसरी हुन्छ अर्को साल बिउ भएको बेला चाहिँ जसरी हजुरले मलाई चखाउनु भने त्यसरी उत्पादन गरेर यसको अरूलाई चाहिँ चखाउने म चाहिँ अब त्यही पत्ती गर्दछु।
ल हेर्नुहोस्, अब सुनिसक्नुभयो, मैले गफ लगाएको होइन। अब यहाँ मेरो छिमेकी अङ्कलले पनि यो चाहिँ खाएर यसको गुण लिँदाखेरि चाहिँ आफ्नो अनुभव सुनाउनु भयो। बुवा हजुरलाई कस्तो लागिरहेछ
यस्तो राम्रो लाग्यो, बडो राम्रो छ।
है? यस्तो तरभुजा खानुभएको थियो कि थिएन? यो हाइटन जातको एकदमै धेरै फल्ने यो तरभुजा हो। यसको अरू तरभुजाको बोक्रा चाहिँ, अरू तरभुजाको बोक्रा के हुन्छ भने बाक्लो हुन्छ।
मिठो छ क्या।
यसको बोक्रा हेर्नु त कति पातलो छ। किनेर खाने मान्छेलाई पनि एकदमै यो के छ त भन्दाखेरि फाइदा छ।
पातलो छ त।
त्यसले गर्दा यसको खेर जाने वस्तु चाहिँ एकदमै कम भएको हुनाले यहाँहरूले पनि यो बालुवा बाहेक दोमट माटोमा चाहिँ तरभुजा लगाएर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। मैले 4 वर्षदेखि मेरो चाहिँ खोज यो सफल भएको मैले ठहर गरेको छु। बालुवामा फल्ने चिज किन नफल्ने माटोमा भन्ने कुराको एउटा अनुसन्धान थियो। गत साल मैले कालिया गोल्ड भन्ने लगाएको थिएँ, अहिले चाहिँ हाइटन भन्ने जातको लगाएको छु। यो कालिया गोल्डभन्दा यो अझ स्वादिष्ट, अझ गुलियो भएको पाएको छु। फलको हिसाबले कालिया गोल्ड धेरै फले पनि स्वादको हिसाबले चाहिँ यो राम्रो भएको हाम्रो यो परीक्षणले बताएको छ। र यदि तपाईँहरूले पनि तरभुजा लाउन चाहनुहुन्छ भने अब बालुवा खोज्नु पर्दैन। हाम्रै धान काटिसकेपछि तोरी लगाउने, आलु लगाउने, राजमा लगाउने, त्यो जग्गा चाहिँ खाली भइसकेपछि माघमा चाहिँ तपाईँले तरभुजा लगाएर 3 महिनामा तयार हुन्छ। माघमा लगाउनु भयो भने फागुन चैत्रको अन्तिमतिर तरभुजा तयार हुन्छ। एक कट्ठामा चाहिँ तपाईँको 20-25 क्विन्टल उत्पादन गर्न सकिन्छ। यदि 10 रुपियाँ केजीले बेच्दाखेरि पनि 20-25 हजारको आम्दानी चाहिँ तरभुजाबाट गर्न सकिन्छ। त्यस कारणले तरभुजा यसरी पनि हामीले बलौटे बाहेक दोमट माटोमा पनि खेती गर्न सक्छौँ भन्ने एउटा चाहिँ सफल उदाहरण बनेको छ यो तरभुजा खेती। यो थोरै जमिनमा यहाँनिर मैले तरभुजा लगाएको थिएँ। यो फागुनको 8 गते लगाएको तरभुजा हो। यो तरभुजा काँक्रो र तरभुजा मैले थोरै जमिनमा लगाएको थिएँ र अहिले तरभुजा एकदम मजाले फलिरहेको छ। यो हाइटन जातको तरभुजा, गत साल मैले कालिया गोल्ड भन्ने जात लगाएको थिएँ, अहिले चाहिँ हाइटन जातको लगाएको छु। तरभुजा एकदमै टेस्टी छ। बालुवामा भन्दा यहाँ चाहिँ जमिनमा फलेको तरभुजा एकदमै टेस्टी भएको मैले चाहिँ अनुमान पाएको छु। र यसको जुन खानुपर्ने भित्रको भाग छ त्यो पनि प्रशस्त मात्रामा छ। र हेर्न सक्नुहुन्छ यो तरभुजाहरू चाहिँ अहिले लट्रमै फलेका छन्। यहाँ करिब करिब मेरो 4-5 धुर जग्गा रहेको छ तरभुजाको। र यी तरभुजाहरू चाहिँ अहिले पाक्न सुरु गरिसकेका छन्। ल आवाज, मेटालिक आवाज आउनुपर्छ र यो पाकेको सङ्केत छ। अब यहाँहरूले पनि यस्तै गरी तरभुजालाई बालुवा मात्रै फल्छ भन्ने यदि भ्रम छ भने त्यो चाहिँ बाट यहाँहरू मुक्त रहन म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र मेरो एउटा खोज पनि थियो र मैले लगातार दोमट माटोमा परीक्षण गर्दाखेरि बालुवामा चाहिँ लट्रमै यहाँ चाहिँ तरभुजा
फलेको यहाँहरूलाई म देखाउन चाहन्छु। किसान कृषि पशुपन्छी फार्ममा फलेको तरभुजाहरू हो। यो हाइटन जातको तरभुजा हो। हेर्नुहोस् कस्तो मजाले यहाँ चाहिँ फलहरू चाहिँ फलिरहेको छ। र यो चाहिँ सिधै तपाईँको बेर्ना हामीले नसारिकन सिधै चाहिँ तपाईँको चाहिँ बिउ चाहिँ रोपेको तरभुजा हो। र एक कट्ठामा मेरो अनुभवमा यो 20 देखि 30 क्विन्टलसम्म हामीले तरभुजा फलाउन सकिने एउटा चाहिँ अनुभव रहेको छ। यदि तपाईँहरूले 10 रुपियाँ केजी नै तरभुजा बेच्दाखेरि पनि 20 क्विन्टल हुँदाखेरि 20,000 भयो, 30 क्विन्टल हुँदा 30,000 भयो। र 3 महिनामा तपाईँहरूले तरभुजाबाट चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, कुनै फरक छ तपाईँको बालुवामा फलेको तरभुजाभन्दा? कुनै कमी छैन। र बोट पनि एकदमै राम्रो छ, एकदमै फैलिएको छ। हेर्नुहोस् कस्तो राम्रो राम्रो आकर्षक फलहरू चाहिँ यहाँ फलिरहेको छ तरभुजाको। अहिले मैले यसलाई सिँचाइ गरिरहेको छु। र बालुवामा हुने चिजलाई दोमट माटोमा किन हुँदैन भन्ने मेरो खोज थियो र बालुवाभन्दा चाहिँ राम्रो तरभुजा हामीले फलेको यहाँ पाएका छौँ। र यहाँ एकदमै धेरै मात्रामा तरबुजहरू चाहिँ लागिरहेका छन्। ल हेर्नुहोस्, यो सफल उदाहरण म यहाँहरूलाई देखाउन चाहन्छु। र तरभुजाको खेती हामीले तराईमा पुस माघमा सुरु गरेर चैत्रदेखि हामी तरभुजा निकाल्न सक्छौँ। करिब करिब यो लगाएको यो तरभुजा चाहिँ अहिले करिब 90 दिन पुग्दैछ। आज चाहिँ 5 गते, ल 8 गते चाहिँ यो 90 दिन पुग्दैछ। 90 दिनमा हामीले तरभुजा टिप्न सुरु गरेका छौँ। भनेपछि हामीले बर्खामा धान, हिउँदमा तोरी अथवा आलु लगाएको जमिनमा हामीले चाहिँ तरभुजा लगाउन सक्छौँ र तरभुजा लगाएर राम्रो आम्दानी गर्न सक्छौँ। र लहरे बालीहरू प्रशस्त मात्रामा फल फल्ने, धेरै फल फल्ने यसको विशेषताहरू हुन्छ। र यसलाई थोरै सुरुवाती अवस्थामा चाहिँ फ्रुट के अरे रातो खपटीले असर गर्छ भने ठुलो अलि फल फल्ने अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ तपाईँको फ्रुट फ्लाईको चाहिँ समस्याहरू हुन्छ। यो अवस्थामा फ्रुट फ्लाईले यसरी चाहिँ फलमा छेद पारिदिन्छ र त्यसपछि यो कुहिन्छ। त्यस कारणले चाहिँ यसमा हामीले लिउरको प्रयोग गर्नुपर्ने हुन्छ। यदि लिउर प्रयोग गर्न सकियो भने तरभुजा चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ। त्यस कारणले चाहिँ हामीले प्रति कट्ठा हामीले करिब करिब 20 देखि 30 क्विन्टल, 2 देखि 3 टन चाहिँ आरामले उत्पादन गर्न सकिन्छ दोमट माटोमा पनि मैले लगाइरहेको छु। र यहाँहरूलाई पनि यसै गरी तरबुज लगाउन चाहनुहुन्छ, अरू लहरी तरकारीहरू लगाउन चाहनुहुन्छ भने कृषि प्रविधि युट्युब च्यानलमा मैले यसका विभिन्न लगाउने तरिका, बिउको छनौट, माटोको कुरा, मल्चिङका कुरा, विभिन्न लिउरका कुराहरू चाहिँ मैले थुप्रै कुराहरू चाहिँ भिडियो बनाएर हालेको छु। यतातिर हामीले चाहिँ यो फर्सीहरू तयार गरेका छौँ। अब भने कतै घिरौला फर्सी, कतै काँक्रो, कतै बोडी, हामीले यसरी चाहिँ करेसा बारीको रूपमा हामीले अरू तरकारी लगाएका छौँ भने लौका र के अरे तरबुज र यहाँहरूले यो तरबुज र काँक्रोलाई चाहिँ अलिकति व्यावसायिक रूपमा हामीले सुरु गरेका छौँ। यहाँहरूले पनि लगाउन चाहनुहुन्छ भने मेरो कृषि प्रविधि युट्युब च्यानलमा गएर चाहिँ ती भिडियोहरू चाहिँ हेर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र तरबुज एकदमै स्वादिष्ट, एकदमै राम्रो छ। म यहाँहरूलाई यो काटेर पनि देखाउनेछु र कस्तो छ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। कस्तो तरिकाले फलिरहेको छ, बालुवामा भन्दा अझ घना तरिकाले चाहिँ यहाँ तरबुज फलिरहेको छ। यो सफल उदाहरण चाहिँ यहाँहरूलाई मैले देखाएँ। र यदि यहाँहरूले चाहिँ आलु लगाएको जमिन, त्यसै गरी चाहिँ तोरी लगाएको जमिन अथवा राजमा लगाएको जमिनमा तरबुज खेती गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तराईमा तपाईँहरूले चाहिँ माघ फागुनतिर लगाएर वैशाख जेठतिर राम्रोसँग आम्दानी गर्न सक्नुहुन्छ। र तरबुज स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। प्रशस्त मात्रामा पानी हुन्छ भने मिनरलहरू चाहिँ यसमा पाइन्छ। त्यस कारणले चाहिँ यो गर्मी हटाउनका लागि तरबुज एकदम राम्रो मानिन्छ भने सलाद प्रयोजनको लागि पनि तरबुज एकदमै राम्रो बालीको रूपमा लिइन्छ। सलाद प्रयोजनको लागि पनि तरबुज खाने चलन छ भने र गर्मीमा गर्मी हटाउनको लागि पनि तरबुज खाने चलन छ। त्यस कारणले चाहिँ अब यता हामीले आलु लगाएको जमिनमा कतै हामीले बसन्ती मकै लगाएका छौँ।
बसन्ते मकै पनि राम्रो छ। हामीले तिन बालीको रूपमा चाहिँ बर्खामा धान, हिउँदमा चाहिँ तोरी, आलु, त्यसपछि आएर चाहिँ बसन्ते मकै, कतै बोडी लगाएका छौँ, कतै तरबुज लगाएका छौँ, कतै काँक्रो, कतै लौका, फर्सी, यी यस्ता बालीहरू चाहिँ लगाएर राम्रो आम्दानी गरिरहेका छौँ। र यहाँहरूले पनि यस्तै खालको प्रविधि सिकेर अगाडि बढ्न चाहनुहुन्छ भने हामीलाई एकराज ओली फेसबुकलाई यहाँले फलो गर्नुहोला र थुप्रै खालका प्रविधिहरू चाहिँ हामीले दैनिक जसो सेयर गरिरहेका हुन्छौँ। ती प्रविधिहरू चाहिँ यहाँहरूले सिकेर आफूले पनि चाहिँ कृषिबाट राम्रो आम्दानी लिनुहोस् भन्ने कुराहरू चाहिँ राख्दै यहाँहरूसँग फेरि पनि हामी जोडिनेछौँ। र हाम्रो उद्देश्य भनेको प्रविधि चाहिँ प्रविधिको कारणले, ज्ञानको कारणले कोही पनि किसानले दुःख नपाओस्, राम्रो आम्दानी लिनुहोस् भन्ने चाहिँ मेन उद्देश्य रहेको छ। त्यस कारणले चाहिँ मैले दैनिक जस्तो चाहिँ एउटा दुईवटा भिडियोहरू चाहिँ सामाजिक सञ्जाल फेसबुक, युट्युबमा चाहिँ राखिरहेको हुन्छु र यहाँहरूले चाहिँ ती भिडियोहरू चाहिँ हेर्न, भिजिट गर्न र मन परेमा चाहिँ सेयर गर्न, लाइक कमेन्ट गर्न चाहिँ यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अब आगामी दिनमा नयाँ विषयमा फेरि हामी जोडिनेछौँ र फेरि अर्को भिडियो चाहिँ हामीले प्रतीक्षा गरेर बस्नुहोला, हामीले बनाउनेछौँ। र यी यस्तै कुराहरू चाहिँ प्रविधिका कुराहरू चाहिँ हामीलाई गर्न एकदमै मन पनि पर्छ। त्यस कारणले चाहिँ मेरो युट्युब च्यानल मार्फत मैले यस्ता प्रविधिहरू चाहिँ दिइरहेको छु।